माया गर्न मायाकै गतिमा दौडिन सक्नुपर्छ। पछि परियो भने भेटाउन गाह्रो, धेरै अघि पुग्यो भने पर्खिन गाह्रो। हेलो एन्ड नमस्ते, वर्ड्सको यो नयाँ एपिसोडमा फेरि स्वागत छ। म प्रकाश पन्थी। रहरले हुँदैन माया, करले पनि हुँदैन माया, चाहँदैमा हुँदैन माया, नचाहँदैमा पनि हुँदैन माया। पहाड र टाकुराहरूमा भेटिन सक्छ माया, होटल र रेस्टुरेन्टहरूमा भेटिन सक्छ माया। कहिले टेम्पूमा भाडा बुझाउँदै गर्दा त कहिले नाइट बसको सिटमा निदाउँदै गर्दा, कहिले बाइकको पछाडि हावामा हराउँदा त कहिले साइकल चलाउँदा, जहाँ पनि भेटिन सक्छ माया। हो, जहाँ पनि भेटिन सक्छ माया। कस्तो अचम्म, मेरो माया त साइकलमा भेटियो। टिङ टिङ घन्टी बजाउँदै ऊ मेरो घरमुनिको बाटोमा साइकल कुदाउँछे। मैले झ्यालबाट लुकेर उसलाई हेर्दै सिट्ठी बजाइदिन्छु। मेरो सिट्ठीको आवाज उसको कानमा ठोकिन्छ क्यारे। उसले पछाडि हेर्छे। पछाडि हेर्दा साइकलको अगाडिको टायर ढुङ्गामा ठोकिन्छ। ऊ साइकलसँगै भुइँभरि पोखिन्छ। बल्ल बल्ल साइकल उठाएर रिसले नाक ठुलो बनाउँदै घरतिर जान्छ। अर्को दिन फेरि टिङ टिङ घन्टी बजाउँदै पछाडिको सिटमा बहिनीलाई राखेर साइकल कुदाउँदै आउँछ। म आँगनको डिलमा उभिएर उसलाई हेर्छु र हाँस्छु। उसले फेरि रिसले नाक ठुलो बनाउँदै साइकल रोकेर मलाई हेर्छ। म मुस्कुराउँदै आँगनबाट फुत्त बाटोमा झरेर उसको बहिनीलाई एउटा चक्लेट दिन्छु। बहिनी खुसी हुँदै दिदीलाई खुच्चिङ गर्छ। दिदीले नाक झन् ठुलो बनाउँदै साइकल कुदाउँछ। ऊ हरेक दिन कुनै न कुनै बहाना गर्दै मेरो घरमुनिको बाटोमा साइकल कुदाउँदै आउँछ। म पनि कुनै न कुनै बहाना गर्दै उसलाई जिस्काउँछु। उसको नाक झन्झन ठुलो हुँदैछ। फुल्लिएर भोगटे जस्तै भएको उसको नाक खै किन हो, मलाई असाध्यै मनपर्छ। बिस्तारै म उसको साइकलको पछि पछि दगुर्छु र पर पुगेपछि भेटाउँछु। रिसाउँदै किन आएको नि पछि पछि भन्दै उसले साइकल रोक्छ। बिस्तारै म उसको साइकलको पछि पछि दगुर्छु र पर पुगेपछि भेटाउँछु। रिसाउँदै किन आएको नि पछि पछि भन्दै उसले साइकल रोक्छ। भन्न त मन लागेको थियो तिम्रो नाक हेर्न, तर खिस्सा हाँसेर जवाब फर्काउँछु। मेरो हाँसो साइकलले उडाएको धुलोमा उडाउँदै ऊ घरतिर जान्छ। म उसलाई पछ्याउन त छाड्दिनँ, म उसलाई पछ्याउन छाड्दिनँ। अर्को दिन, अर्को दिन, अर्को दिन गर्दै म उसको साइकलको पछि पछि जान्छु र सधैँ जस्तै पर पुगेपछि भेटाउँछु। बिस्तारै उसको नाक सानो हुँदैछ। मलाई देख्ने बित्तिकै उसले हाँस्न सिकेकी छे। साइकलको एउटा ह्यान्डलमा उसले समात्छे, अर्को ह्यान्डलमा मैले समात्छु र हामीले साइकललाई डोराउँदै परसम्म पुग्छौँ। उसका आँखामा हेर्दा चियामा चोपेको बिस्कुट जस्तो म लत्राक लुत्रुक हुन्छु। बाहिर निस्कन खोज्छु तर गलेर भित्रै खसिदिन्छु। एकपटक डुबिसकेपछि फेरि सिङ्गो भएर निस्किन असम्भव रहेछ। सायद यही होला माया। ऊ भन्दै थिए, आजदेखि म तिमीलाई साइकल चलाउन सिकाउँछु। मलाई त के चाहियो र, मक्ख पर्दै उसको आँखामा हेरेर डुब्न सिकेको छु। हामी घर परको मैदानमा साइकलसँग लडीबुडी गर्दैछौँ। सिकाउने बहानामा उसले मेरो हातमा स्पर्श गर्छ। मलाई करेन्ट लागे जस्तो सिरिङ्ग हुन्छ। आफ्नो मायालुको स्पर्श करेन्टभन्दा पनि तेजिलो हुने रहेछ। करेन्टले शरीरमा हमला गर्छ, तर उसको स्पर्शले त सिधा मुटुमा हमला गर्छ। उसले गाली गर्दै साइकल सिकाउन खोज्छ। म जति सिके पनि नजाने जस्तै गर्छु। मलाई साइकल सिकेर जान्ने हुनु नै छैन। मलाई त हरेक दिन सिक्ने बहानामा उसको हातको स्पर्श पाउनु छ। दिनहरू त्यसरी नै बित्दै थिए, म, ऊ र उसको साइकल। तर एक दिन ऊ स्कुटर चलाउँदै आई र मलाई हेर्दै नहेरी गई। मैले दौडेर उसलाई भेटाउन खोजेँ, तर विडम्बना, स्कुटरलाई त दौडेर भेटाउन नसकिने रहेछ। Thank you so much for watching. अर्को हप्ता नयाँ एपिसोड लिएर आउनेछौँ। कृपया स्ट्रमको फ्रेमवर्कलाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. हाम्रो यो सोलाई साथ सहयोग गरिदिनु भएकोमा थिङ्क वाइज फाइनेन्सियल सोल्युसन्सलाई विशेष धन्यवाद।